यो पसल बिहान 9 बजे खुल्ला हुन्छ। म प्राय गरेर 7 बजे उठ्छु। ऊ तिमीसँग सहमत छैन। यो जहाज बिहान 4 बजे उडान भर्छ। यस्ता सेन्टेन्सहरू हामीले सजिलै कसरी बनाउने, आजको भिडियोमा हामी तपाईँलाई सिकाउनेछौँ। अङ्ग्रेजी सजिलैसँग सिक्न चाहनेहरूको लागि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यी सबै एक्जाम्पलहरूमा एउटा चिज कमन छ, त्यो हो टेन्स। यी सेन्टेन्सहरूमा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएका छन्। टेन्सहरू जम्मा तीन प्रकारका हुन्छन्, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। यी तीनवटा टेन्सका चार चारवटा हाँगाहरू छन्। यसरी अङ्ग्रेजीमा जम्मा 12वटा टेन्सहरू हुन्छन्, जसमध्ये आज हामी कुरा गर्दैछौँ सिम्पल प्रेजेन्ट टेन्सको। सिम्पल प्रेजेन्ट टेन्सलाई भनिन्छ नेपालीमा सामान्य वर्तमान काल। अब हामीले यहाँ के बुझ्नुपर्छ भने टेन्स भनेको भर्ब्सको फर्म हो, यानि कि सेन्टेन्सको स्ट्रक्चरमा सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टमा टेन्सलाई चाहिँ हामी भर्बको ठाउँमा प्रयोग गर्छौँ। कुनै पनि काम वर्तमान समयमा यानि कि प्रेजेन्ट टाइममा भएको छ भन्ने जनाउनलाई सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग भएको हुन्छ। टेन्स भनेको भर्ब हो। यदि भर्बको लास्टमा छ, हो, हुन्, हौ, छन्, छिन्, छौँ आएको छ भने त्यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो। खान्छु, यो खान्छु चाहिँ भर्ब हो। अघिल्लो लेसनमा हामीले भर्बको बारेमा कुरा गरेका थियौँ, जहाँ चाहिँ नु लागेको जति सबै मेन भर्बहरू हुन् भनेर मैले सिकाएको थिएँ। यस्तै खानुबाट खान्छु भएको, त्यसैले यो भर्ब हो। उठ्छु, बस्छु, हिँड्छु, डुल्छु, कराउँछु, चिच्याउँछु, रमाउँछु, विश्वास गर्छु, यिनीहरू सबै के हो? छु लागेको छ। यो सबै सिम्पल प्रेजेन्ट टेन्स हो। यस्तै सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला हुन्छ सब्जेक्ट प्लस भर्ब 1 अथवा verb 5 according to subject plus object हुन्छ सेन्टेन्समा। यदि सब्जेक्टमा I, we, you, they छ भने त्योसँग भर्ब 1 प्रयोग हुन्छ र सब्जेक्टमा he, C, it छ भने त्योसँग चाहिँ भर्ब 5 प्रयोग हुन्छ। यति दुईटा कुरा हामीले जान्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्समा। अब सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ भर्ब 1 अथवा भर्ब 5 हो। छ, हो, हुन्, छौँ, छन्, छिन्, छौँ यिनीहरू आएको हुन्छ भर्बको अन्तिम अक्षरको रूपमा, जस्तै खान्छु, खान्छौँ, खान्छन्, खान्छिन्, सब्जेक्ट अनुसार। एक्जाम्पल हेरौँ। यो पसल 9 बजे खुल्ला हुन्छ। यसमा सब्जेक्ट यो पसल हो, सब्जेक्ट पछाडि भर्ब राख्नु पर्यो, खुल्ला हुनु चाहिँ भर्ब हो। अब सबैभन्दा पहिला हामीले सब्जेक्ट लेखौँ। सब्जेक्ट कुन हो? सब्जेक्ट सुरुको, यानि कि यो पसल। यो पसल भन्दा हामीले के भन्नु पर्यो? The store. हामीले सब्जेक्ट लेख्यौँ, सब्जेक्ट पछाडि के आउँछ? भर्ब। भर्बको ठाउँमा हामीले टेन्स राख्नु पर्यो। हेर्नुहोस्, अब यो सेन्टेन्समा कुन टेन्स प्रयोग भएको छ भनेर थाहा पाउनलाई हामीले लास्टको भर्बको हेर्ने, जस्तै खुल्ला हुन्छ। अब the store भनेर सब्जेक्ट आइसकेको छ, भर्ब चाहिँ एकर्डिङ टु सब्जेक्ट हुन्छ। The store भनेको यसलाई इटले जनाइन्छ, त्यसकारण इटसँग चाहिँ भर्ब 5 हुन्छ र भर्ब 5 हामीले यसमा लेख्नु पर्यो भर्बको ठाउँमा। खुल्ला हुनुलाई भनिन्छ ओपन, ओपनको भर्ब 5 ओपन्स। अब अब्जेक्टमा लेख्नु पर्यो 9 बजे, एट 9 ओ क्लक। अर्को इक्जाम्पल हेरौँ। म प्राय गरेर 7 बजे उठ्छु। सुरुको लेखौँ सब्जेक्ट म, आई, प्राय गरेर भन्दाखेरि युजली भन्नु पर्यो, यसलाई सब्जेक्ट पछाडि तुरुन्तै राखिदिइहाल्ने। त्यसपछि भर्ब लेख्नु पर्यो। भर्ब भनेको उठ्छु, उठ्छु भन्दा get up, I usually get up, म प्राय उठ्छु भयो। कहिले उठ्छु? बिहान 7 बजे, एट 7 ओ क्लक। अर्को पनि एक्जाम्पल हेरौँ। उनी मसँग सहमत छैनन्। यो चाहिँ नेगेटिभ सेन्टेन्स हो। उनी मसँग सहमत छन् भन्ने सेन्टेन्सको नेगेटिभ फर्म हो, उनी मसँग सहमत छैनन्। एक्जिलरी भर्बमा नट लगाएर हामीले नेगेटिभ सेन्टेन्स बनाउनुपर्छ। छन् भनिसके पछाडि यो पनि भर्ब 1 अथवा भर्ब 5 हो, यानि कि सिम्पल प्रेजेन्ट टेन्स हो। अब यसमा सब्जेक्ट लेखौँ, उनी भनेको सी, हामीले सब्जेक्ट लेख्यौँ, अब भर्ब लेख्नु पर्यो। सहमत हुनुलाई भन्छ अग्री, सहमत नहुनुलाई भनिन्छ डज not agree, यानि कि सीसँग verb 5, she does not agree। अब अब्जेक्टमा छ विथ you, यानि कि तिमीसँग। अर्को एक्जाम्पल हेरौँ। यो जहाज बिहान 4 बजे उडान भर्छ। अब यसमा हेर्नु छ आयो लास्टमा है, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो भनेर हामीले बुझ्नु पर्यो। अब यसमा भर्ब 1 अथवा भर्ब 5 प्रयोग हुन्छ एकर्डिङ टु सब्जेक्ट। उडान भर्नुलाई भनिन्छ लिभ। अब यसमा के लेख्नु पर्यो हामीले? सुरुमा सब्जेक्ट लेख्नु पर्यो, यो जहाज, the plain, subject, त्यसपछि भर्ब लेख्ने, भर्ब 1 अथवा भर्ब 5। प्लेनलाई इटले प्रिफर गर्छ, त्यसैले हामीले भर्ब 5 प्रयोग गर्छौँ इटसँग। यसमा the plain, त्यसपछि भर्ब 5 लिभ्स, लिभको verb 5 leaves, the plane leaves, जहाज उडान भर्छ भयो। कति बजे? At 4 PM। So यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गरेर सामान्य वर्तमानको सेन्टेन्सहरू बनाउन सक्छौँ, जसमा चाहिँ छ, हो, हुन्, हौ, छन्, छिन्, छौँ जस्ता भर्बहरूको अन्त्यमा शब्दहरू आएका हुन्छन्। यस्ता शब्दहरू चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हुन्। यसमा चाहिँ हामीले सब्जेक्ट अनुसार भर्ब 1 अथवा भर्ब 5 प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला युज गरेर यस्ता सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अभ्यास गर्दै गर्नुहोला। हामी अर्को भिडियोमा प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा हामी कुरा गर्नेछौँ। आजको लागि भिडियो यति नै। जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching and see you in the next lesson.